ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गणेशाय नमः। आजको प्रस्तुतिको विषय छ विगतको बोझ हटेपछि हाँसो उन्मुक्त हुन्छ। कसरी? मानिस जन्मिँदा निष्कपट हुन्छ। ऊ सहज रूपमा हाँस्छ, खेल्छ र वर्तमानमा बाँच्छ। तर उमेरसँगै विभिन्न अनुभव, असफलता, पीडा, अपराध बोध, अपमान, क्रोध, डर र आसक्तिका तहहरू मनमा जम्मा हुन थाल्छ। यिनी विगतका बोझहरू हुन्। जब यी बोझहरू हलुका वा समाप्त हुन्छन्, मन स्वतन्त्र बन्छ र हाँसो फेरि स्वाभाविक रूपमा फुल्न थाल्छ। विगतका बोझहरू भन्नेका के के हुन सक्छन्? पहिलो, अपराध बोधहरू। मैले गल्ती गरेँ, मैले कसैलाई दुःख दिएँ, मैले गर्नुपर्ने काम गर्न सकिनँ। पछुतो, त्यो निर्णय नगरेको भए राम्रो हुन्थ्यो, त्यो अवसर गुमाएँ, समयमै सचेत हुन सकिनँ। अपमान र तिरस्कार सम्बन्धी कसैले गरेको अपमानलाई सम्झिराख्नु, अस्वीकार गरिएको अनुभव, बारम्बारको आलोचना, क्रोध र घृणा सम्बन्धी कसैले धोका दिएको, अन्याय भएको, बदला लिने भावना भएको। पाँचौँ, शोक र बिछोड सम्बन्धी प्रियजनको मृत्यु, सम्बन्ध विच्छेद, साथी वा परिवारबाट टाढा हुनु, असफलताको सम्झना, परीक्षामा फेल हुनु, व्यवसाय वा जागिरमा असफलता, आर्थिक घाटा, लक्ष्य पुरा नहुनु, डर र आघात सम्बन्धी दुर्घटनामा पर्नु, हिंसा हुनु, बाल्यकालका पीडादायी अनुभवहरू। त्यस्तै नकारात्मक संस्कार, म सक्दिनँ, म योग्य छैन, म सधैँ दुर्भाग्यशाली छु। यो बोझ कसरी आउँछ त? बोझ बाहिरबाट होइन, कुनै पनि घटनालाई मनले समातेपछि आउँछ। मुख्य कारणहरू घटनाप्रति अत्यधिक आसक्ति भएमा आउँछ, अपेक्षा पुरा नभएमा आउँछ, क्षमा गर्न नसकेमा आउँछ, आफूलाई दोष दिइरहेमा आउँछ, बारम्बार पुराना घटना सम्झिरहेमा आउँछ, अहङ्कारमा चोट पुगेमा, तुलना गर्ने बानी भएमा, नकारात्मक सोच दोहोरिएमा। घटना आफै बोझ होइन, त्यसलाई मनले बोकेपछि बोझ हुन्छ, नभए के पनि हुन्न। बोझले जीवनमा के असर गर्छ त? जब बोझ मनमा जीवनमा आउँछ, हाँसो हराउँछ, अनुहार गम्भीर हुन्छ, तनाव बढ्छ, निन्द्रा बिग्रन्छ, सम्बन्ध कमजोर हुन्छ, आत्मविश्वास घट्छ, शरीरमा विभिन्न रोगको सम्भावना बढ्छ र वर्तमानको आनन्द नै हराउँछ। कसरी हटाउने बोझ? स्वीकार गर्ने, जे भयो भयो, अब त्यसलाई बदल्न सक्दिनँ। स्वीकार नै मुक्तिको पहिलो ढोका हो। जति पनि बोझहरू छ त्यसलाई स्वीकार गर्ने, भयो त भयो। क्षमा गर्ने, अरूलाई पनि क्षमा गर्ने, आफ्नो गल्तीलाई पनि क्षमा गर्ने। क्षमा भनेको गलत कार्यलाई सही भन्नु होइन, आफ्नै मनलाई मुक्त गर्नु। सिकाइ निकाल्ने, हरेक गल्तीले एउटा शिक्षा दिन्छ। यदि शिक्षा लिइयो भने घटना बोझ होइन, गुरु बन्छ। चौथो, वर्तमानमा बाँच्ने। श्रीमद् भगवद् गीताको सन्देश सुन्ने, कर्म गर, फलको चिन्ता नगर। विगत भनेको स्मृति हो, सिद्धि हो। भविष्य भनेको कल्पना हो। जीवन वर्तमानमा मात्र छ। ध्यान र प्राणायाम गर्ने, गहिरो श्वास लिने, अनुलोम गर्ने, भ्रामरी गर्ने, ध्यान गर्ने। यी अभ्यासले मनमा थुप्रिएका तनावका तहहरू बिस्तारै पगाल्छ। अर्को, कृतज्ञताको अभ्यास गर्ने, हरेक दिन तीनवटा राम्रो कुरा सम्झने। मन अभावबाट समृद्धितर्फ जान्छ। सेवा र प्रेम, जब ध्यान मेरो दुःखबाट हटेर अरूको हिततर्फ जान्छ, मन आफै हलुका हुन थाल्छ। ईश्वरमा समर्पण, हे प्रभु, मैले सकेसम्म प्रयास गरेँ, अब बाँकी तपाईँको इच्छामा समर्पित छ। यस्तो समर्पणले मनको भारी पगाल्न मद्दत गर्छ। विगतको बोझ हटेपछि के हुन्छ त?
हाँसो स्वाभाविक बन्छ, मन हलुका हुन्छ, निन्द्रा राम्रो हुन्छ, सम्बन्धमा मिठास आउँछ, निर्णय स्पष्ट हुन्छ, आत्मविश्वास बढ्छ, वर्तमानको आनन्द अनुभव हुन्छ, आध्यात्मिक उन्नति सहज हुन्छ। आध्यात्मिक दृष्टिकोण। योग र वेदान्तका अनुसार विगतका धेरै बोझहरू संस्कार र वासनाका रूपमा चित्तमा रहन्छ। ध्यान, स्वाध्याय, निष्काम कर्म, भक्ति र आत्मबोधद्वारा ती संस्कार क्रमशः शुद्ध हुँदै जान्छ। जब चित्त शुद्ध हुन्छ, आनन्द बाहिरबाट खोज्नु पर्दैन। आत्माको स्वाभाविक शान्ति र प्रसन्नता प्रकट हुन्छ। निष्कर्षमा भन्नुपर्दा विगत परिवर्तन गर्न सकिँदैन। जे भयो भयो, राम्रो भयो नराम्रो भयो, तर विगतसँगको हाम्रो सम्बन्ध परिवर्तन गर्न सकिन्छ। बोझ भनेको घटना होइन। घटनाप्रति हाम्रो आसक्ति, हाम्रो पछुतो, क्रोध, डर र अहंकार हो। जब स्वीकार, क्षमा, ध्यान, कृतज्ञता, सेवा र समर्पणको अभ्यास गरिन्छ, यी बोझहरू बिस्तारै हलुका हुँदै जान्छ। तब मन स्वतन्त्र हुन्छ, हृदय खुल्छ र हाँसो कुनै अभिनय होइन, जीवनको सहज अभिव्यक्ति बन्छ। यही कारण विगतको बोझ हटेपछि हाँसो उन्मुक्त हुन्छ। यो भिडियो प्रस्तुत विचार, विश्लेषण, निष्कर्षहरू मेरो व्यक्तिगत अध्ययन, खोज, अनुभव तथा विभिन्न उपलब्ध स्रोतहरूको आधारमा तयार गरिएको सुझावमूलक सामग्री हो। यसलाई अन्तिम वा आधिकारिक सत्यका रूपमा नभई अध्ययन र छलफलको आधारका रूपमा लिनुहोला। आवश्यक परे प्रमाणिक ग्रन्थ, अनुसन्धान तथा विश्वसनीय स्रोतहरूसँग तुलना गरेर पुष्टि गर्नु उपयुक्त हुन्छ। धन्यवाद।